पानी पो पर्छ कि क्या हो है?
पानी पर्ने रहेछ यसो मौसम हेर्दा, दिनभरि घाम लाग्यो। कस्तो टाउको दुखेको जस्तो घामले। बाटो सफा गरेको एकछिन।
चक्को घाम लाग्दा त पानी पो पर्छ। अहिलेको यता आज त धुम्मै देख्दैछ।
दाल बसाइहाल्छ?
हजुर, दाल बसाइहाल्छु।
खै त दाउरा त बल्यो नि त।
त्यही त बल्छ। दाल बसाएर चाहिँ बन्दैछ बिस्तारै बिस्तारै। सबै मिसाएर पकाइदिएको।
आज मिक्स दाल।
हजुर।
बिँ चाहिँ आज कसरी बनाउने हो?
बिँ आज मसिनो पातला काटेर नि, पट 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 भुटेर बनाउँछु।
नर्मल? फ्राई गरेर नबनाउने?
हजुर, नर्मल बनाउँछु। कोही बेला त्यस्तो बनाउँछु। नर्मल भुट्दाखेरि त अदुवा मजाले लाउनुपर्छ कि, मिठो हुन्छ। अब राम्रोसँग बल्नु मान्दैछ।
बल्छ, तातेपछि बल्छ।
झ्याप्पै झ्याप्पै हुँदै जान्छ त।
पातला पातला काटेर।
हात काटिन्छ यसले त बिस्तारै।
यसो गरेर पातला पातला। दाल पनि भयो, अब निकालिदिन्छु।
भयो होला?
भयो। अब बिही बसाउनु पर्यो, बिहीको सब्जी फिङ्गर फ्राई गर्छु ल।
ल। घाममा सुकायो भने यो चाहिँ राम्रो हुन्छ।
हजुर।
पुरा फुल्लिन्छ।
एक टाइममा यति हुन्छ, अलिक कम यति चाहिँ एकै टाइममा।
घोप्टिन्छ है त्यहाँ।
घोप्टिँदैन, छुनु चाहिँ हुँदैन नि त।
ल लगाइदियो प्याजहरू।
भात पनि एकपट्टि चामल बेलाएर बसाइदिइहाल्नु पऱ्यो।
झमक्कै भइगयो। अब दिन छोटो हुन थाल्यो है।
हजुर, दिन छोटो रात लामो।
विन्टर लाग्यो अब। म त विन्टरै मनपर्छ हौ।
आगो अलिक कम्ती लगाउनुपर्छ, कम्ती आगोमा पकाउनुपर्छ।
सब्जी डढेन होला?
डढ्दैन, बिस्तारै छ नि, आगो कम्ती छ नि, कम्ती आगोमा पकाउनुपर्छ।
ओ सी।
मलाई त फेरि तितो खालके पो हुन्छ त।
ओ I C.
आज त तोरीको पो छ त अचार है।
तोरीको अचार बनाएको। सब्जीहरू लगाइदिनुहोस् ल।
वाउ, तोरीको त दामी। गिलो भयो क्या भात?
गिलो भएन। सब्जी लगाइदिनुहोस् ल।
ल, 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 यता ल्याऊ। डाडु ल्याऊ त, डाडु।
लिनुहोस् न।
यहाँ राख्दिउँ माथि। ल।
ठिक्कैको भएछ, गिलो भएन भात, ठिक्कैको भएछ।
ल, उसिक्यो हौ। चिपुस, चिपुस।
उसिएको छैन, कसरी उसिन्छ?
ल, यहाँ राखिदेऊ, ल।
राखिदिन्छु। दाल पस्किन्छु म चाहिँ।
बिँ चाहिँ फेभरेट है मेरो। बिँ चाहिँ फेभरेट हो।
दाल मिक्स बनाएको छु।
वाउ भएछ, वाउ भएछ, वाउ। ल, दाल यहाँ ल। ल, गरम गरम खाना खाइदिउँ अब। राखेर। मेरो त बिँ त फेरि मासुको सेकेन्डमा चाहिँ बिँ हो नि त मेरो बेस्ट। ल, सुरु गरौँ ल। धन्यवाद। ल।
खाऊ ल।
आज बेलुका पानी आउने रहेछ हौ है।
पानी आउला जस्तो भयो।
पुरा फगी लाग्यो। ल है त, सुरु गरौँ है, तातो तातो। हवस् त साथीहरू, लिए है। कस्तो मिठो भयो। दाल पनि दामी भएछ।
दामी भयो। तोरीको अचार खानुभयो? खानुहोस् त, कस्तो मिठो भएको छ।
दामी भयो तोरीको अचार।
मलाई बिँ यस्तो साह्रै मनपर्छ।
बिँ चाहिँ मलाई साह्रो मनपर्छ हौ। उहाँको सानो बिँ चाहिँ पुरा तितो हुन्छ फेरि है।
हजुर।
सानो खालको हुन्छ नि।
हजुर। त्यो जङ्गली हो नि त, त्यो जङ्गलमा हुन्छ नि।
यहीँ खिर्कीमा फलिरहेको?
हजुर। दाल पनि मिक्स पकाएको कस्तो मिठो भएछ है।
दामी टेस्टी खाना भएछ। कस्तो टेस्टी भएछ मिक्स दाल।
बिहीमा यसरी अदुवा लगायो भने मिठो हुन्छ।
बिहीको चाहिँ अदुवै हो।
अदुवा मसला। हाम्रो बोजूहरूले पहिला त्यसै भन्थ्यो त।
के साह्रो मिठो भयो बिँ त।
दाल त्यसमा त कति, तिन भेराइटी, चार भेराइटी हो छ है दाल?
हजुर।
चाना दाल पनि छ अलिकति है?
चाना दाल लगाएको छु त। चाना, मस्याङ।
मिठो हुन्छ। सब्जीहरू पुरा मिक्स गऱ्यो भने दामी हुन्छ हौ है।
सब्जीहरू पनि बिँ यस्तोहरू सबै लगाएर खायो भने कस्तो मिठो हुन्छ। कम्ती आगोमा पकाउनुपर्छ।
पाँच छ भेराइटीको सब्जी र है।
हजुर।
आमा, सँगै दाल हालेर।
मैले पनि दाल लगाउन आँटेको थिएँ नि त।
मेरो बुढीको हात चाहिँ भन्दै त। मजा आयो बुढी ल।
हुन्छ।
दिल खुस गरिदियो है बिँले चाहिँ आज। मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.